आम्मा, कस्तो दुखिरहेछ क्या। आसेङ त। अहो, भेटे, भेटे। हुन्छ, त्यो बुहारीहरू ल्याएर हाम्रो घरमा गाउँमा काम गर्दैन। तर काम गर्न सक्ने बुहारी मात्रै आउनुहोस् है। हाम्रो तिनवटा मात्रै चोरेको छौँ साथीहरू, होइन? अँ, होइन, होइन भन्नु न, होइन भन्नु न, चोरेकै छैन भन्नु त लु। ओ, खते मलाई कराउनु मात्रै छ। हेर्ने पनि गर्दैन। मेरो चाहिँ अति भयो कि, अति, अति। खेतालोहरू छिटो आउनु, जाँड खानु। आमामामा। Oh my God. दुईटा दुईटा चिल घुमिरहेछ त उहाँ त। ला, हाम्रो कुखुरा लान्छ होला हौ। हेलो साथीहरू, स्वागत छ तपाईँलाई मेरो यस सोपु भ्लगमा है। आज चाहिँ म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म यस्तो एङ्ग्री टाइपको भिडियो लिएर उपस्थित भएको छु साथीहरू। कस्तो रिस उठिरहेको मलाई आज। उठेर मुख सुख नधोइकन, खाजा साजा नखाइकन म चाहिँ आज काममा गइरहेको छु, हिजोको ड्युटीमा साथीहरू। सो म चाहिँ अहिले खेतमा बसिरहेको छु क्या। यहाँनिर कस्तो रिस उठिरहेको साथीहरू। अनि म चाहिँ खेतमा आएँ, त्यसो के होस् भनेर एकछिन बसेर भिडियो स्टार्टिङ गरिरहेको छु साथीहरू। सो साथीहरू, इफ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। साथै भिडियोलाई लाइक पनि गरिदिनु होला है। यी साथीहरू, तपाईँहरू कोही पनि हाम्रो गाउँको दाजुभाइसँग लभ परिराख्नु भएको छ भने आजै ब्रेकअप गर्नुहोस्, आजै ब्रेकअप गर्नुहोस्। हो, मैले सत्य भन्दैछु। तपाईँहरूको जाँगर छैन, काम गर्न चाहनुहुन्न भने हाम्रो गाउँमा चाहिँ नआउनुहोस् साथीहरू। हाम्रो गाउँमा यति धेरै, यति धेरै, यति धेरै काम हुन्छ नि, यति धेरै काम हुन्छ नि साथीहरू। आम्बो, अब हेर्नुहोस् है, चैतमा मकै छरिन्छ हो।
वैशाख जेठमा अलैँचीको फुल फाल्नुपर्छ, आली बाँझो, अनि त्यसपछि मकै गोड्ने है। साउन र असार त अब धान रोप्ने भइहाल्यो, धान रोप्ने। अनि भदौ आएपछि त्यहाँदेखि धान रोप्ने सक्ने बित्तिकै कोदो रोप्ने, अनि अलैँचीको त्यो नल फाल्ने, अलैँची टिप्ने है। अनि असोज र कार्तिक दसैँ र तिहार मान्दै गइहाल्छ। त्यसपछि त्यो मान्ने बित्तिकै धान काट्न थाल्ने, धान काट्ने मङ्सिरमा। त्यसपछि धान काटिसकेपछि पुस माघ फागुनमा त्यही हो, आलु, तोरी, गहुँ अनि दाउरा काट्ने, दाइँ गर्ने है, त्यस्तै साथीहरू। अनि फेरि चैत आइहाल्यो। काम भने यस्तो छ है साथीहरू हाम्रो गाउँमा।
आज त यो सकिन्छ, आज त भोलि त्यो सकिन्छ भन्दा भन्दै आज एउटा सकिन्छ, भोलि अर्को कामले थपिन्छ, कहिले सकिँदैन क्या। रियली होला साथीहरू, यो गाउँ कामले भनेको है, काम यो गाउँमा कहिले सकिँदैन क्या, कहिले सकिँदैन। के गर्नु छ भने पनि साथीहरू बाहिर नै निस्किनुपर्छ क्या। गाउँमा बसेर केही हुँदैन, जस्ट काम सिजनको काम गरिन्छ, खानु लाउन त्यति मात्रै पुग्ने हो, अरू केही हुँदैन। केही गर्नु छ भने बाहिर निस्किनुपर्छ, यो अवश्य हो साथीहरू। हाम्रो बडाबाउ हुनुहुन्छ हो यता। बडाबाउ, अनि कता हिँड्नु भएको? छतिवानमा के गर्नु छ बडाबाउ? ए, भट्टी लाउनु हुने आज? बडाबाउले चाहिँ पहिला घाँस काटिदिँदै हुनुहुन्छ यहाँ, बाँसको हिजो ढाल्नु भएको थिएछ। अनि अब म चाहिँ गोरुलाई घाँस लाने साथीहरू। यो सरोले बाँध्छ बडाबाउ। अनि दिनभरि आज भट्टीमै काम गर्नुहुने बडाबाउ? ए।
दिनभरि आज।
ए, एक्लै बस्नुहुन्छ कि बडा यहाँ बस्नु पर्यो भने? अन्त नि।
मलाई त साथी चाहिँदैन।
ओ, उहिलेदेखि बस्दै आउनु भएको जङ्गलमा होइन बडा?
ल है, बाँधेँ ल।
ए लु, घाँस त दह्रो भयो त बडाबाउ।
ल, बाँधेर लैजा है।
हस्, हुन्छ बडाबाउ। बडाबाउलाई बाँस चाहिएको, मलाई घाँस चाहिएको, अनि बडाले चाहिँ मलाई घाँस काटिदिनु भयो। बडाले बाँस लानु भएको छ साथीहरू। आउँदा आउँदा यसरी घाँस कसले भेट्छ साथीहरू? मैले भेट्छु, मैले। डाँडाटालको मामाको अलैँची हो यो चाहिँ। टिप्न सुरु गर्दै हुनुहुन्छ उहाँले पनि। यिनीहरूलाई जति दियो भने नि खान्छ क्या। अनि म चाहिँ घाँस नदिकन परालेको हो साथीहरू। घाँस चाहिँ त्यहाँ लुकाइराखेको छु। अहिले यिनीहरूलाई त जति दियो भने नि खान्छ क्या, चोक्टाहरू भए। अब भने म आफ्नो डेस्टिनेसन या आफ्नो वर्कतिर, आफ्नो ड्युटीतिर लागिसकेको छु साथीहरू। पानी पो जमिरहेको रहेछ, मैले राम्रो छोपिनँ रहेछु कि साथीहरू। ला, अलैँची छ क्या भित्र चाहिँ। ओ my God, हेर्नु, अलैँची छ साथीहरू। ला, भिजेर सबै कुहियो क्या तेरो बाजेको अलैँची छ, मार्नुहुन्छ यार। मेरो जग हरायो क्या साथीहरू, म चाहिँ यहाँबाट तान्नेवालामा छु जग। I don't know कहाँबाट तान्ने हो। तिमी छिर न बाबा, छिर, छिर, छिर। अरे यार, आइज न यार। त्यसका बाजेको बस्न पनि दिँदैन यार। हेर्नु न कमिला चोक्टाले, चोर कमिला रहेछ क्या। चाकमै चिल्दियो नि।
मलाई चाहिँ के साथीहरू, कमिलाले पछि नसक्ने पारे पटक पटक कमिलाको टोकाइ खाएर म यस्तो काम गरेर बस्न सक्दिनँ भनिसके पछाडि चाहिँ म उठेर मेरो काम चाहिँ विभिन्न थियो क्या। डोलो बाँस हिजो लिएको डोलो बाँस चिर्न थियो, अनि भट्टी मिलाउन थियो, जाली ल्याउन थियो, जाली बिछ्याउनु पर्ने थियो, अनि माथि पहिल्यै पोहोर काटेको मुढा थियो, त्यो मुढा पनि ल्याउनु पर्ने थियो। अनि गोरुहरू काम गर्दा गर्दा त्यो गोरुहरूलाई पनि अब त्यहीँ घाँसहरू यताउता काटेर दिनुपर्ने थियो। अनि मैले चाहिँ काम केही सबै थोक गर्नुपर्ने थियो नि त, त्यही भएर फटाफट सबै काम गर्न थालेँ। फर्स्टमा चाहिँ यसरी बाँस चिर्न थालेँ। अनि आजको मौसम चाहिँ के साथीहरू, कस्तो वरिपरि बादल लागिरहेको थियो। अनि सुरुमा चाहिँ मलाई एक्लै थिएँ कस्तो डर लागिरहेको थियो। पछि चाहिँ बुवा आउनुभयो अनि बुवा र म मिलेर चाहिँ सबै काम गऱ्यौँ हो जङ्गलको। फेरि म चाहिँ आज घरमा खेतालो लगाइराखेर अलैँची छोडेर अनि खेतालो लगाइराखेर अलैँची टिप्न खेतालो जानुपर्ने साथीहरू, किनभने हाम्रो गाउँतिर बिरलै मान्छेहरू हिँड्नुहुन्छ क्या, बगानतिर चाहिँ खासै मान्छे हिँड्नुहुन्न हो, छोरी मान्छेहरू चाहिँ खासै हिँड्नुहुन्न। म चाहिँ परादेखि हिँड्थेँ साथीहरू। अब बगानमा अलिकति अरू काममा भन्दा म बगानमा चाहिँ अलिक धेरै पैसाहरू पनि अलिक बढी हुन्छ क्या, अनि त्यही भएर पहिल्यैदेखि हिँड्ने गर्थेँ। अनि म चाहिँ दिउँसो खेतालो पनि जानुपर्ने छ साथीहरू। अहिलेलाई चाहिँ बिहान यति काम गरिराखेर अनि त्यही भएर अहिले चाहिँ मैले हतार गरेर काम गरिरहेको छु।
साथीहरू घर आउँदै थिएँ कि लडेर पिलो पिलो थियो क्या मेरो चाहिँ, कहाँ भन्नु न चाकमा। आयो कस्तो दुखिरहेको छ कि, आयो चाकमा पिलो थियो, रगतै रगत पाइरहेको रहेछ, लडेँ क्या। आम्मा कस्तो दुखिरहेको छ क्या। त्यो पिलोको आँखा हुन्छ अरे क्या, अनि त्यो आँखा यस्तो गेडा जस्तो थियो यत्रो बडे, अनि त्यो पनि निस्क्यो। म रुनु के हाँस्नु के, अहिलेसम्म त रुको धेरै दुखिरहेछ। कस्तो अप्ठ्यारो ठाउँमा आएको कि फेरि चाकमै आएको। पिलो आउँदाको पीडा चाहिँ मलाई थाहा थिएन साथीहरू, अहिले थाहा भयो। तर त्यो आँखा निस्केपछि चाहिँ निको हुन्छ अरे, अर्को ठाउँमा आउँदैन अरे, आँखा चाहिँ निकाल्नै पर्छ भन्थ्यो। अस्ति मम्मीले निकालौँ निकालौँ भन्दै हुन्थ्यो, छुनु पनि नदिएको, देखाउनु पनि नदेखाएको, आज त आफै निस्क्यो क्या। तपाईँहरूलाई पनि यस्तो पिलो आएको छ होला साथीहरू? मलाई चाहिँ फर्स्ट टाइम हो है साथीहरू। कस्तो पाकिरहेको थिएछ क्या, अनि दुख्ने, हिजोतिर छुँदा पनि दुख्ने, सुत्दाखेरि पनि एकपट्टि मात्रै फर्केर सुत्नु पर्थ्यो हो। आज त हाँस्न नि आउँछ, रुन नि आउँछ, तर म यस्तो बिजोग बेला पनि भिडियो बनाउँछु, त्यही भएर हाँस्न आएको कि हाँस्न नि आउँछ कि फेरि।
फाइनल साथीहरू है, म चाहिँ बल्ल बल्ल घर आइपुगेँ। अनि घर आइपुगेर जडीबुटीहरू लगाएँ, मम्मीहरूलाई भनेँ, मम्मीहरूले अनि औषधिहरू जडीबुटीहरू थाहा थियो अरे। अनि त्यसपछि चाहिँ जडीबुटी कुचाएर लगाएँ हो। अनि कुचाएर लगाएर खाना खाएँ, खाना खाएर एकछिन आराम गरेँ। अनि आराम गरेर उठ्दाखेरि वा साथीहरू कस्तो मजा भइरहेको थियो क्या, त्यो फिलै नहुने क्या, अलिकति रगतहरू पनि बगिरहेको थियो, त्यो पनि सबै स्टप भएको थियो जडीबुटी लगाइसकेपछि चाहिँ। अनि त्यो पोल्न दुख्न पनि कस्तो सन्चो भइरहेको थियो क्या, कस्तो कडा रहेछ जडीबुटी चाहिँ। अनि म चाहिँ त्यसपछि साथीहरू आज खेतालो जान सक्दिनँ होला भनेको थिएँ, तर कस्तो त्यस्तो फिलै भएको थिएन। त्यसपछि म चाहिँ साथीहरू खेतालोतिर लागेँ। अनि अब जानुपर्ने हुन्छ खेतालो चाहिँ, त्यही भएर म चाहिँ लागेँ।
हाम्रो गाउँको मिल हो, बिग्रेको क्या, तर कामै हुँदैन। अनि हामी चाहिँ कोही बेला ढिकीमा कुटेर, कोही बेला बजारमा लगेर कुटेर खानुपर्छ हौ साथीहरू। मिलको चाहिँ लास्टै बिजोग छ साथीहरू हामीतिर चाहिँ। अब गाउँमा है लाइनले पावर तान्ने, पावर पुग्ने हो भने त बरु म आफै हाम्रो घरमा लिएर बिजुलीको मिल ल्याएर चलाउँथ्यौँ क्या, त्यो पनि पावर पनि पुग्दैन साथीहरू। अनि के गर्ने, के ढिकी त्यही त हो नि होइन। हाम्रो गाउँमा नयाँ डिजाइनको घर है साथीहरू, यो हो नयाँ नयाँ घर होइन। हो दिदी, के गर्नुभएको?
त्यत्तिकै खालि मलाई देखाउँछ।
भाग्नु पनि सीमा हुन्छ नि यार, हेरौँ न, हेत्तेरिका दिदीहरू काम छैन, किन भाग्यो भाग्यो के?
तिम्रो चाहिँ काम छैन, खालि भ्लग बनायो।
अँ खालि मलाई गाली गर, काम छैन।
अनि जहिले क्यामेरामा देखाउँछौ खालि।
अनि के मान्छे देखाउनु त हौ अनि? हेलो सोल्टी, हेलो भन्नु न हौ।
Hello hello.
तपाईँलाई सुहाउँदैन क्या अहिले, मलाई दिनु न त।
मेरो कपाल लामो भइरहेछ कि।
हामीलाई मात्रै सुहाउँछ नि साथीहरू, सुहाउँदैन सोल्टीहरूलाई त। आहा, आज यो रिजर्भ है मेरो, हस् हस् भन्नु न, किन हुँदैन, हुन्छ।
तपाईँलाई कहाँ त्यो टोपी, टोपी तपाईँलाई कहाँ हुन्छ? हुँदैन।
सो गाइस, अहिले चाहिँ हामी गाउँ हुँदै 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 लाग्यो हो खोलेङतिर। मामा माइजू मिलेर के गर्नुभएको हौ? दाजु पनि भन्दै।
जम्बु पखालेको न भान्जी, जहाँ लानुपर्ने अब बगानमा।
ए कहाँ लानुहुने? ए आज तपाईँहरूको पनि खेतालो
अलैँची टिप्नुलाई लाने सकेन त एउटा छ भान्जी आज।
सक्नु भएन माइजू हिजो?
आज एउटा छ अनि कोदो रोप्ने नि छ भान्जी कहाँसम्म।
ए ए भगवान्, दाजुहरूकोमै हो माइजू। ओ खते मलाई कराउनु मात्रै छ, भ्लग बनाए हिँड्ने मात्रै भन्दै हुनुहुन्छ दिदीले चाहिँ।
सट्टा हाम्रो यो चाहिँ फेरि एकदम लोकल लोकल गाईको दुध हो, गाईको दुध।
स्पेसल
हाम्रो चाहिँ फेरि जम्मुवा बोकेर हामी हिँड्ने बानी छ। होइन, कपमा खाइन्छ होइन हामी चलन।
मरे
अब फेरि गाईको दुधलाई अलिअलि छिटछिट नगरी खायो भने उयो हुन्छ, त्यसैले।
निन्द्रा पनि लाग्यो सोल्टी यो कुरा सुनेर त। अलैँची पो रहेछ त नि, घर घरमै अलैँची छ त, के हो दाजु के हो? अब चाहिँ साथीहरू लाग्यो। ओ my God, के गर्नुभयो कत्रो धेरै? आमामा, आया, मलाई ढाडमै आया, ढाडमै लाग्यो नि त हौ नि। इन्द्रेणी पो होइन साथीहरू, यो त इन्द्रेणी चाहिँ यस्तो हुँदैन है। ओइ दुइटा दुइटा चिल घुमिरहेछ त उहाँ त। ला हाम्रो कुखुरा लान्छ होला हौ। हामीलाई गाली नगर्नु होला हाम्रो होस्टहरूले हेर्नुभयो भने पनि, किनभने हामीले तिनवटा मात्रै चोरेको छौँ साथीहरू होइन। अँ होइन होइन भन्नु न, होइन भन्नु न, चोरेकै छैन भन्नु त लु।
चोरेकै छैन, कहाँ चोर छ, हामी हेर्दा पनि चोर जस्तो लाग्यो।
अन्त नि यहाँ यति मात्रै छ, त्यहाँ कति पनि छैन।
एउटा
फाइनली हामी चाहिँ जिम्बा गाउँ हुँदै लाग्यो साथीहरू। यता हो हाम्रो जिम्बा गाउँ। मिठो रहेछ सोल्टी।
एकदम हाम्रो गाउँतिर चाहिँ धेरै प्रकारको फलहरू खानु पाइन्छ।
ओके छ त हाम्रो। हो यो चाहिँ अहिले।
कसैले टाढो टाढो फल खोज्दै नजानु होला, हाम्रो गाउँतिर आउनु होला।
तर मैले अघि बिहानको भिडियोमा सबै हाम्रो गाउँसँगको दाजुभाइसँग लपट्नु भएको छ भने प्लिज ब्रेकअप गर्नु भनेको छु नि।
किन
हाम्रो गाउँमा काम भने कति हुन्छ, त्यो बुहारीहरूले आएर हाम्रो घरमा गाउँमा काम गर्दैन नि।
काम बिना खानु पाइन्छ त?
अनि कामै नि।
काम गऱ्यो भने शरीरलाई एकदम फाइदा हुन्छ।
तर खोइ जहिले हामी छोरीहरू मात्रै हो कि किन हो कुनै काम त कति धेरै हुन्छ क्या साथीहरू। त्यही भएर काम गर्न सक्ने बुहारी मात्रै आउनुहोस् है हाम्रो गाउँमा चाहिँ। सोल्टीज्यू चाहिँ आउँदै हुनुहुन्छ टक्कसँगले घरमा टन्न मासु र भात खाएर। काममा पस्नुभन्दा अगाडि जाँड दिनुहुन्छ हो हाम्रो दाजु चाहिँ साह्रै बिकामे हो कि कामे हो कुन त थाहा छैन हौ साथीहरू।
जान भन्नु अघि गाईको दुध भनेपछि
ए अँ गाईको दुध साथीहरू, गाईको दुध खाऊ है दाजु, खाइन तर अघि कुरा बिग्रिहाल्यो। ए आज यहीँदेखि फाड्नुपर्ने हो दाजु?
हाम्रो चाहिँ फेरि गाउँमा बाँदर खेदाउने त्यस्तो हुन्छ है सोल्टीले।
ए साँच्ची लु बजाउनु त। आमामामामा
बाँदर तर्साउने कसैको छ भने टेक्निक, बाँस ल्याउने, एउटा आँखाको मुनि तल र माथि काट्ने अनि चिर्ने, अनि यसो भएपछि बच्छ है, बाँदर तर्सिन्छ।
हो अनि बाँदर तर्सिन्छ। तर खेतालो सङ्कलन गर्ने कामतिर छ साथीहरू। बादल भने कस्तो दामी लागिरहेछ हो, आइसक्रिम जस्तै है। खाइदिउँ क्या बादलले त, आहा आइसक्रिमको डल्लो जस्तै यार।
होइन कताबाट
हामी चाहिँ साथीहरू अब यहाँनिर बिरुवै रहेन रहेछ हो, यस्तो छ बिरुवा छैन साथीहरू। अनि यो फालेर के काम भनेर अब घरधनी चाहिँ हुनुहुन्न हो। अनि के गर्ने गर्ने के, यहाँ सबै अलमल भएर बस्नु भएको छ। घरधनी आएपछि चाहिँ हामी के गर्ने भन्ने निर्णय गर्छौँ, खाने नखाने भनेर हामी चाहिँ अलमलमा परेर बसिरहेछौँ साथीहरू। तिर्खा लाग्यो हो साथीहरू, पानी खाने हो अब। खाजा खाने बेला भयो, खेतालोहरू छिटो आउनु जाँड खानु।
म आइहालेँ।
खोयाको यो के भन्छ छोट्याको क्या, यो चाहिँ यो छोट्याको के भन्छ थाप्ली होइन झोला। दाजु त अघि बसिसक्नु भइसक्यो घर धनी चाहिँ झन्। ल आउनु न छिटो खाजा खानु, म यहाँ गलिसकेँ बोक्दा बोक्दा। हाम्रो पारा यस्तै हो नि दाजु, गाउँले हो, च्यातेको लुगा लाउने हो होइन दाजु? यत्तिको भयो हुन्छ।
बगान दुइटा पो उहाँ त झन् त होइन त
हाम्रो दाजु त फेरि खतरा हो नि, सिस्नो घारीमा त हाफपेन्ट लाएर आउनुहुन्छ, झन् यस्तोमा त के हाफपेन्ट नलाउनु हुन्थ्यो।
बालै दिँदैन अरे सोल्टिनलाई चाहिँ फेरि कहाँ।
किनभने उहाँको अर्कै सोल्टिनी छ अरे बगानी।
यो मान्छे चाहिँ अलिकति आम्दानी बिना कामै गर्दैन यो।
लु उहाँलाई नै दिउँ न त ल सुरुमा, लिनुहोस्। खानु ठग्यो, काम गरेर ठग्यो भने खानु नठग्नु। ऊ दाजु नि साह्रै ठग्नुहुन्छ नि, खानु त न सोल्टीलाई त यति हो।
ए सोल्टीलाई चाहिँ फेरि यति अरे मात्नुहुन्छ भनेर,
अनि ढाडिन्छ मार्नुहुन्छ क्या, माया गर्नु पऱ्यो नि।
सोल्टीले माया गरेर मात्नुहुन्छ भनेर यति मात्रै सोल्टीलाई चाहिँ केयर भनेको यस्तो हुन्छ। फेरि सोल्टीको त्यो मुखमै भिज्दैन के ऊ।
अब छ नि यहाँनिर प्योर
त्यो चाहिँ फेरि अब यता सोल्टीहरूलाई हो, भिडियो गर्नेलाई चाहिँ अब फेरि नछुटाउनु होला है प्लिज।
होइन, म एकदम ब्याक हुँदैन, बरु दाजुलाई थोरै दिएर भए पनि।
होइन
ए दाजु त ऊ जानुभयो त हौ। Please take it.
हो, यो चाहिँ मेरो प्योर।
हजुरको लागि ल धन्यवाद भन्नु न हौ।
धन्यवाद कोदोको हो। गाउँले जीवन यस्तै हो होइन, अलिअलि खानु पनि पर्छ, काम गर्नु पनि पर्छ।
अब यति मलाई खाइदिउ।
ल लु सोल्टी एक घुड्की ल, नखाने भए नखानुहोस्।
उतैतिर त यता हुनुहुन्छ, यो खाने चाहिँ यहाँ दाजु हुनुहुन्छ हो, त्यही भएर दाजुलाई राखिदिएको।
ए नस्पति जाँड नखाने चाहिँ फेरि दुईजना उहाँ र उहाँ।
नस्पति साथी। फल चाहिँ यस्तो छ साथीहरू, डेन्जर छ क्या फल त। आम्मामा बोट चाहिँ फेरि खासै छैन हो, यस्तो छ, तर आगोमा फल्ने चाहिँ खासै छैन। यिनीहरूले अलिअलि हुन्छ, उदो उदो त छैन। यहाँ हेर्नु न फल क्या छ क्या साथीहरू। आम्मामा आम्मामा थोरै हेर्नु नि त दाजु, आत्तो लाग्यो मलाई त। सब चाहिँ जिउमा पसेर होइन।
हेर्नु न अलैँचीको त्यो सुकेको पातमा यत्रो कमिलाको गोला थिएछ हो। म चाहिँ फाड्दै जाँदा त्यो पक्कै सबै गोला चाहिँ जिउमा लाग्यो। अनि म चाहिँ कन्या टक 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 जिउतिर पटट मकै भुटे जस्तै चिलेको चिलेकै चिलेको चिलेकै छ यार।
हेर्नु न यो। आम्मामामामामामा। आमै, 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 आमै। त्यो बार्ला चाहिँ आसेङले काट्दै हुनुहुन्छ है। लु, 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 आसेङ, लु, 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 लु। तर फेरि माउले मार्छ है। यो बार्लालाई सितिमितिले हुँदैन है आसेङ। म चाहिँ भाग्न तयार छु साथीहरू। टोकेर मार्ने भयो नि। लु, जोस्नु भयो। ए, आम्मामामामामामा। ए।
मोस्ताले आगो अनि।
ल, होइन, के हो आसेङ? ए, ल, ल। ए, टोकिहाल्यो नि, टोकिहाल्यो नि। एउटाले मात्रै टोक्यो अरे। भुनुनु गरेर खायो साथीहरू। आमामामामा। एउटाले मात्रै भेटेछ आसेङलाई। आगोले धोका दियो नि त आसेङ। अहो। भेट्यो, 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 भेट्यो। ल, झिक्नु पो भयो। ल, ल। ए, आसेङ त कस्तो यत्रो मुखा थियो क्या। आम्मा, लु, आसेङ चाहिँ हुनुहुँदो रहेछ। लु है। आम्मा, खोइ आसेङ? ए, रहेन रहेछ नि। गोला त सानो होइन नि त नि। आया, फाइनल साथीहरू, रोड मुनिको मेलो ल्याएर अहिले चाहिँ हामी रोडमा उक्सिसकेको छौँ। हामीले आज चाहिँ यताउतो गरेको हो साथीहरू, यताउतो टक्कसँगले उतो सक्यौँ। अब हाम्रो मेलो भने चाहिँ यता हुनेछ साथीहरू। अब खाजा खाने बेला भइरहेछ। So guys, time to lunch. हाम्रो भाउजूले जाँड साँड बनाएर खाजासाजा बनाएर रेडी पार्नु भएको छ। कतिवटाले चिले आसेङ?
यहाँ एउटाले, यहाँ।
रोडैमा जाँड बनाउने चाहिँ हाम्रो भाउजू हो। एनदर खेतालो। गाइस, जुङ्गे आगो, हाम्रो आगो।
के अरे, जुङ्गे आगो आयो है त्यहाँ।
4 केजी फलेको थियो, अहिले त
होइन यो।
10 केजी त।
अरे? टोटल्ली 10 केजी बाबा। खाजा खाइसकेपछि हामी सबैजना व्यस्त छौँ साथीहरू, किनभने रोडबाट चाहिँ हामीले माथि यता मेलो ल्याइसकेको छौँ साथीहरू, अनि सबैजना काम गर्दै हुनुहुन्छ। एउटा कुरा के साथीहरू, हाम्रो आसेङको चाहिँ फेरि, आसेङ के हरायो अरे? बाम्फोकै हरायो। अनि थाहै छैन बाम्फोक हराएको। आसेङको चाहिँ बाम्फोकै हराएछ।
यो प्लास्टिकको झोलाले गर्दा बिर्सेको नि।
प्लास्टिक होइन नि आसेङ, उयोको बोराको। थाहा छैन, हाम्रो डेस्टिनेसन चाहिँ माथि हो साथीहरू। इन the work time साथीहरू, मेरो चाहिँ अति भयो कि अति, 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 अति चिलाएर मर्ने बेला भइरहेछ। यस्तो फोकै फोका, फोकै फोका, फोकै फोकाइरहेको छ। यता पनि हो। लास्टै चिलाइरहेको साथीहरू, यो चिलाउने भूतले खै के के भनिन्छ, हाम्रोतिर चाहिँ भेटिसक्यो। अनि ए, पुजारी बाजे त हुनुहुन्छ, पुजारी बाजेले तर मलाई केही हुँदैन भनेर म यहाँनिर आफूले चिलाएर मर्ने बेला भइसक्यो। पुजारी बाजेले मलाई केही गरिदिनु भएन। हेनेमेने गरिदिन्न हौ, हेनेमेने गरिदिन्न छन्।
के गर्नु मैले?
हेनेमेने गरेर निको पार्दिन्न।
सो साथीहरू, आजको डेको लास्टतिर छु है म चाहिँ, अनि आजको छुट्टी पनि हुन लागिरहेछ। मलाई चाहिँ गाह्रो पनि भइरहेको छ, अनि मेरो फोनमा चार्ज पनि सकिँदै गइरहेको छ। आजको एन्डिङ पार्ट चाहिँ यही भयो भन्दै यहाँबाट बिदा माग्न चाहन्छु साथीहरू। सो आजको लागि यति नै। Thank you for watching, guys.